मैले हिजो पनि मन्त्री परिषदको बैठकमा पनि राखेँ, पार्टीको नेतालाई पनि भेटेर बारम्बार यो कुरा भनिरहेको छु कि हामीले केही कुराहरू महाअभियोगको प्रस्तावमा लेखेर महाअभियोगको प्रस्ताव दर्ता गरिसके पछाडि अब हाम्रो काँधमा दायित्व, हाम्रो काँधमा के जिम्मेवारी आयो भने हामीले यसलाई पुष्टि गर्न सक्नुपर्छ, हामीले यसलाई प्रमाणित गर्न सक्नुपर्छ कि केही गम्भीर गल्तीहरू भएका छन्, कमजोरीहरू भएका छन् वा चाहिँ गलत कामहरू भएका छन् प्रधानन्यायाधिशबाट, जसको कारणले गर्दाखेरि हामीले यो महाअभियोग लगायौँ भनेर पुष्टि गर्न सक्नुपर्छ, होइन? अब पुष्टि गर्न सकेनौँ भने त्यसको मूल्य त हामीले चुकाउनुपर्छ नि त, किन हामीले त संविधानमा भएको प्रावधानको गलत प्रयोग गऱ्यौँ, त्यो गलत प्रयोगले न्यायपालिकालाई कमजोर बनायो, भोलि अरूले पनि त्यसको गलत प्रयोग गर्न सक्छ, होइन?
एकदम।
त्यस कारणले गर्दाखेरि अब उपयुक्त थियो उपयुक्त थिएन मलाई उपयुक्त लाग्दैन, तर उपयुक्त थियो लाग्ने नलाग्ने कुराको अर्थ भएन। अब के भयो भने अब हामी परिसक्यौँ, अब त हामीले पुष्टि गर्नुपर्छ। त्यसरी मैले भनेको चाहिँ अब यसलाई ढिलो गरेर लम्ब्याएर के पनि अर्थ छैन, यसलाई छिटो छिटो अगाडि बढाउँ। यदि अब नेताहरूसँग कुराकानी गर्दै गर्दाखेरि, प्रधानमन्त्रीसँग कुराकानी गर्दै गर्दाखेरि केही गम्भीर विषयहरू छ भनेर भन्नु, त्यो गम्भीर विषयहरू छ भनेर हुँदैन, छ भने भन्नु पऱ्यो के के विषयहरू हुन् भनेर त्यसलाई पुष्टि गर्नु पऱ्यो, होइन?
पुष्टि गर्नु पर्यो।
त्यो पुष्टि गर्न सकेनौँ भने त्यसमा किन प्लस त्यो पुष्टि गर्न सकेनौँ भने चाहिँ त्यसको प्राइस पे गर्नुपर्छ, होइन? भोलि गएर चाहिँ के यो त्यसले त के स्थापित गर्छ भने संविधानको त्यो प्रबन्धको गलत प्रयोग भयो भन्ने कुरा स्थापित गर्छ, भोलि पनि त्यसको गलत प्रयोग हुनसक्छ, होइन? भोलिको प्रयोग हुनसक्छ, त्यसले समग्र हाम्रो इन्स्टिट्युसन्सहरूलाई नै कमजोर बनाउन सक्छ, है? हो त्यो कारणले गर्दाखेरि पनि यो अब हामीले त बाहिर पत्र पत्रिकामा पढेर थाहा पाएको, हठात एकैचोटि त अचम्भित हुने कुरा भयो, लाग्यो भन्ने आयो भन्ने कुरा भयो। भइसकेपछि पार्टीको नेताहरूलाई भेटेर सोधेँ मैले त केन्द्र समितिको बैठक तुरन्त बोलाउनुहोस्, दलको बैठक तुरन्त बोलाउनुहोस् भनेर पनि नेताहरूलाई भने, किनभने सांसदहरू केन्द्र समितिका साथीहरूलाई तुरन्त जानकारी गराउनु पर्यो, यो भयो यो भयो यो भयो यो भयो, यो कारणले गर्दाखेरि हामीले यो महाअभियोग लगाउनु पर्यो। त्यो सबैलाई चित्त बुझ्यो भने त्यसमा त सिङ्गो पार्टीले त्यसरी नै भित्रबाट डिफेन्ड गर्छ नि त, ए ठिक रहेछ, होइन? किनकि यो कारणले गर्दाखेरि पो यस्तो अवस्था आएको रहेछ, किनकि त्यो प्रबन्ध त संविधानमा छ नि त, म यो टुङ्गाइहाल्छु है, त्यो प्रबन्ध संविधानमा छ, त्यो संविधानले त्यसको व्यवस्था गरेको हो नि त, यस्तो यस्तो खालको अवस्था आयो भने लगाउन सकिन्छ भनेर प्रबन्ध गरेको, त्यो प्रयोग गर्नु आफैमा नै त्यसले बर्बाद गर्यो, त्यसले न्यायपालिका बर्बाद गर्यो, खत्तम गर्यो भन्ने होइन, होइन? किनकि त्यो त्यहाँ नभए त त्यो धाराको व्यवस्थै हुँदैन थियो। तर त्यसको पुष्टि गर्न सकेनौँ भने, त्यसो गर्न त्यो यो कारणले गर्दा भएको भने पुष्टि गर्न सकेनौँ, हामी पहिला कन्भिन्स हुनु पऱ्यो, होइन? पिपुल कन्भिन्स हुनु पऱ्यो, आधारहरूलाई त्यसो राख्न सक्नु पऱ्यो, त्यसपछि पो ए ठिकै गरेको रहेछ भन्ने कुरा हुन्छ र त्यसले पार्टीलाई अहिले जुन ड्यामेज गरेको छ, होइन, त्यो पिपुलको ठाउँबाट हेर्दै गर्दा ठिक गरेछ कांग्रेसले भन्ने कुरा हुन्छ। तर होइन, अब हामीसँग व्यवस्था थियो, हामीसँग टाउको थियो, हामीसँग संविधानमा लेखिदिएकै थियो, हामीले पुऱ्याइदियौँ, हामीले भनेपछि हुन्छ, गरेकै हामीलाई लाग्यो त्यस कारणले गऱ्यो भनेर मात्र त पाइन्न नि। अब जसले मैले हिजो प्रधानमन्त्रीलाई पनि त्यही कुरा भने, मेरो पार्टी सभालाई पनि त्यही कुरा भने, होइन? तपाईँहरूले जे कुरा भन्नुभएको छ यसमा यो जुन कुरा आरोपहरू लगाउनु भएको छ वा चाहिँ यस्तो यस्तो गम्भीर विषयहरू छ भनेर भन्नुभएको छ, अब त्यो गम्भीर विषयहरू चाहिँ अब चाहिँ छ भनेर हुँदैन क्या। म मेरो लिडरलाई ट्रस्ट गर्छु, होइन? उहाँहरूले त्यत्तिकै गर्नु भएन, होइन? यत्तिकै यो कुनै सुविचार विचार नगरिकन यत्रो ठुलो कदम चाल्नु भएन भन्ने कुरा म मेरो लिडरलाई ट्रस्ट गर्न चाहन्छु।